नहाँस्नु न पहिला नै। यसरी चर्केर हाँसेपछि त माथि सुन्छन् के रे यिनीहरू त के होला है, प्लानिङ भन्दा पहिल्यै हाँस्ने। हेलो नमस्ते, welcome to my YouTube channel Gibina Magar. आज चाहिँ हाम्रो अहिले भर्खरै हो क्या, यो एकदम दिमागले काम गरेको होइन, दिमाग चलिरहेछ। तर आज चाहिँ यहाँ ढेँडो प्र्याङ्क चलिरहेछ होइन, नामै ढेँडो प्र्याङ्क हो क्या आजको प्र्याङ्क चाहिँ। अनि हेर्नु न यहाँ के अरे, यहाँ हामीलाई चाहिँ पाहुना खुलाउन बोलाउनु भएको थियो होइन, उहाँ हुनुहुन्छ कि तलपट्टि होइन। अनि हामीलाई चाहिँ यहाँ पुरा पाहुना खुलाउनु भयो। अनि यो फुपूले चाहिँ तल र माथि हो कि तल हो, अनि ढेँडो खान्छु भन्नुभयो। अनि त्यस पछाडि यो ढेँडो चाहिँ खै कसले बनाएको हो होइन, के अरे बहिनीले हो कि बुहारीले हो थाहा छैन होइन। यस्तो साह्रो छ कि यो ढेँडो है, बिचराले सिस्नो र अलिकति बिचरा भोक लागेको थियो नि त, सिस्नो र उयो चाहिँ खानुभयो कि, तर यो ढेँडो यस्तो साह्रो छ कि। अनि यतिखेर ठ्याक्कै एउटा चिज, एउटा कुरा चाहिँ याद आयो कि, भक्न है म देखाउँछु। टुई टुई औँला नि गाडिदिनु कि साथीहरू पनि बिचरा केही नभनिकन खानुभएको थियो कि फुपूले चाहिँ। अनि हामीले चाहिँ अनि अब यो के अरे यो ढेँडो कसले बनाएको, उसलाई चाहिँ खतरा हुन्छ नि यस्तो गाली गरे जस्तो गरेर आज चाहिँ के अरे प्र्याङ्क गरौँ भनेको त फुपूले चाहिँ मानिराख्नु भएको छैन, तर हामीले फकाए।
डर लागेछ कि मलाई त, यसो ढुक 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 भन्छ कि।
नडराउनु के। अनि त्यस पछाडि दामी गर्नु है, दामी एक्टिङ गर्नु, पुरै क्यारेक्टरभित्र घुस्नु के है। अनि त्यसमा अनि ऊ पनि हो कि फेरि उसको सहायता चाहिँ अर्को पनि हो कि, अनि उसले झन् खतरा थोकिदिइहाल्छ नि, थाहा भएकै कुरा हो, उसले त झन् के के भनिदिन्छ, के के भनिदिन्छ कि, आँसु नै आउने बनाइदिन्छ।
अहिले त साँच्चीकै गर्ने हो कि भनेर अहिले त झन् डर लाग्यो मलाई।
अनि सँगसँगै
फुपू साँच्चीकै गर्ने है, नहाँस्नु यी तिन नहाँस्नु, रातो रातो भएर कराउनु के।
साँच्चीको गर्नु के,
ल
भँदैन आएको बेला 2-4 दिन बस भनेको त यस्तो हेपेर दिन्छ। म अहिले जान्छु भनेर लुगा सुगा प्याक गर्नु है, म एकछिन गाली गर्नु
अहिले अनि पछि के लुगा सुगा प्याक गर्ने चाहिँ तिनीहरूले वचन लाउँछ नि त, वचन लगाइसकेपछि चाहिँ लुगा प्याक गर्ने के बल्ल।
ल
अनि त्यस पछाडि
रोइदिन्न फुपू।
ए ल
ए झगडा गर्नसम्म गर्नु, त्यसपछि रोए जस्तै गर्नु है।
ल
अनि यो ढेँडो यस्तो बनाएर दिने मलाई भन्दै आज ल होइन।
तपाईँ यस्तो भन्नु के,
ओ मा
ओ मारे
छि त्यो जाबो बहिनीहरूसँग नि के को डराउने होला है।
के बुढाहरूसँग ठुलो मान्छेसँग भए पो है।
के अनि लास्टमा प्र्याङ्क भनेपछि अझै निधारले टिका लगाइदिनु कि अझै ल तँलाई ल अझै यो ढेँडोको टिका लगाइदिनु कि।
नडराइकन भन्नुहोस् के, ल
प्लानिङ म पहिले गएर क्यामेरा राख्छु त्यहाँ होइन,
ल
के को डराउने हो क्या?
ठुलो जङ लड्न गए जस्तो गर्छ नि त। अनि दामी क्यारेक्टरभित्र घुस्नु है ल, डन, हाइफाई ए ल,
ल ल ल
ल ल,
तिमी पनि फुल्ली सपोर्ट है ल। म आउँछु है, अन आउँछ है ल।
डर लाग्छ कि सानो, डर लाग्छ
के को डर हो र?
है माइजू? पड्याङ्ग गालामा हान्यो भने मलाई बढी त्यसलाई मैले ढेँडो बनाइदिएको
त बड्डी
खाने भए खा नखाने भए यो हल्ला नगर भन्यो भने सानो
ओके गर्नु के गर्नु, आज जे भने नि भन्नुहोस् के।
है।
म चाहिँ माथि जाँदैछु है। अब हाम्रो घरमा यत्रो ठुलो भुइँचालो आउँदैछ, अब म माथि गएँ। अनि यो कपडाको कुरा गर्नुहुन्छ होला, एउटै देखिराख्नु भएको छ होला, यो चाहिँ हाम्रो कम्पनी हो। अनि एकजनाको चाहिँ ढोको छ, ढोको भएर बुहारीको चाहिँ ढोको भएर उसले चाहिँ यो लुगा लगाएको छैन,
कम्पनीको नाम के हो? किरा कम्पनी।
तातो हुने भएर सबैले 1000 रुपियाँमा के अरे सबैले यता यो किरा, अर्को सानो किरा है, फुपू भदा, ए फुपू भदा, यता फुपू भन्छ भनेको त यता पो फुपू भनेर पठाइछ है।
लुगा लाउनु जान्छु के म।
म फुपू ए
ओके।
म चाहिँ भदा भदैनी, यता चाहिँ फुपू। अब एउटै कपडा लगाएको छौँ, अब बाँकी माथिकोहरूले नि यस्तै कपडा लगाएको छ, एउटाको मात्रै चिसो छ कि भिजिरहेछ, आज धोएको थियो त्यही भएर। ल अब एकदम है तपाईँहरू पनि एकदम एक्साइटेड हुनुहुन्छ होला यो प्र्याङ्क कस्तो हुँदैछ भनेर। Let's go साथीहरू। माथि आएँ, अब म भित्र छिर्छु है। अलि यतै होइन फुपू यता यहीँ हुनु पर्यो।
तिमीले हो कि तिमीले हो र कसले हो बनाएको?
कसम होइन फुपू, मैले उसले हो क्या, मैले होइन।
मैले हो कि ढेँडो यो फिटो खर्च रहेछ अनि बनाउँदा बनाउँदा साह्रो भएको के।
तिमीले हेर नि रिस उठ्ने हो के? दिनदिनै धेरै मागेर यस्तो बनाएको होला कि यिनीहरूले त?
म त होइन फुपू।
खुब होइन अझै
होइन के पिठो खर्च भएर हो बनाउँदा बनाउँदा
कसले बनायो पिठो खर्च? तिमीहरूले मैले धेरै खान्छ भनेर अनि त्यो अर्को पिठो थियो त हिजो अस्ति त, अनि तिमीहरूले के को सकिने नि?
सक्को के तिम्रो बाजे हेर बा,
मैले खान्छ भनेर होला नि, अब एक दिन माइत बसेर नि तिमीहरूले मलाई हेप्ने के को हो के?
बिहान फुपूले लगेको कि पिठो हो, अनि अलिकति बचेको बिहान पकाएको अनि सिद्धियो त।
सबै लग्यो। नचाहिने नचाहिने कुरा चाहिँ नगर है, दिन पऱ्यो भनेर तिमीहरूले दिनदिनै बरु माथि पकाएर खान्थ्यो होला नि।
होइन होइन फुपू।
नचाहिने नचाहिने कुरा चाहिँ नगर के, साँच्चै हो। रिस उठ्ने म त कस्तो रिस उठेको है, तल बसेर खानु लागेको त आउनु कस्तो साह्रो के, ढेँडो त यस्तो साह्रो यस्तो साह्रो के। ल नपति अठाउ त यिनीहरूले।
के म त किन खान्न नि यस्तो यस्तो गरेर पल्टाइरहेको थिएँ कि, अनि म त अगाएको छु कि भन्थेँ एकछिन त।
अठाउनु यहाँ,
लास्टै साह्रो
यहाँ अठाउ पहिला, पहिला अठाउनु यहाँ, अठाउ कि के हेरेको र अनि के आछि
बुहारी भनेर आउनु भयो त जिउँदै खान्छन् कि आन्टीले त।
पहिला अठाउ के,
जान्न म,
अठाउ अझै अठाउनु यहाँ।
ठिकै छ। नखाउनु म।
कसले बनाएको? तिमीले हो कि बुहारीले बनाएको?
अघि मैले बनाएको हो कि फुपू?
भगवान कसम मैले होइन क्या फुपू, म भगवान कसम खान्छु त्यत्तिकै।
यिनीहरूले पक्कै सबजना तल खाना गयो, हामीलाई मात्रै यहाँ भएर हेपेर बनाइदिन्छ।
भगवान कसम त्यस्तो हेपेको होइन क्या, कसम
चाल्छिन्।
भएकै कुरा त हो।
यता सुन्नु अनु,
बिहान नि गिलै बनाएको थियो है फुपू, बिहान नि गिलो बनाएको थियो, हिजो बेलुका पनि गिलै थियो।
बिहान नि राम्रै दिएको थियो, यता सुन्नु, बिहान नि राम्रै दिएको थियो, अनि अहिले त म तल खानाको अघि होइन के माथि नै खाऊ भन्थ्यो, अनि रिसले हो कि यसले दिएको यसरी?
होइन। यो अनुभव किन उचाल्छिन् चाहिँ फेरि?
कस्तो रिसले रहेछ, पिठो खर्च भएर हो त नि।
रिसले हो, रिसले हो, खाऊ हो कि रिसले हो किन अनु भन्नु त?
धेरै खाइछ।
खाँदै थिएँ खाँदै थिएँ, अनि पछि त चलाउनै सक्दिनँ चलाउनै सक्दिनँ कि यस्तो साह्रो छामा नि आउनु।
मैले भनेको थिएँ नि अघि नदेखि भनेको भनेको गर्थ्यो भनेर भनेको थिएँ नि तल,
अलिक विचार गरेर पकाउनु पर्ने तिनीहरूले, अलिक थोरै थोरै हालेर पकाउनु पर्ने।
मैले त होइन फुपू, के यो पिठो क्या फुपू त्यो
देख्यो?
तिमीले खान्छ भनेर गरेको होइन भन त ल, भन न पहिला।
होइन क्या।
हो हो
त्यस्तो होइन, भन भन न तिमी नि।
अनि किन खै खै गरे त्यही पनि
के भयो? किन खडा खाया? हेर न ढेँडो तल अघि देख्थेन
तिनीहरूले जाँड धेरै खुवायो क्या, उफ्रिन आयो है फुपू त, जाँड धेरै खुवायो क्या हो, गाला पनि रातो रातो भयो हुन त तिनीहरूले होइन
कसले खायो जान होइन के? यसले मलाई हेपेको हो कि? यसले माया गर्दैन कि यसले पहिलेदेखि के? मैले यसले जस्तो यसले गर्दै गर्दिनँ कि माया हो के? त्यस्तो नि दिन्छ नि त। जब दुई दिन बसेको भयो, ओहो यसले त सधैँ बस्यो भने त यसले त मार्थ्यो होला नि मलाई त है, है साँच्चै मार्थ्यो होला है।
कसले पकाएर ढेँडो?
कसले बनाए रे।
के अनु एक दिन त यसो गर्ने, एक दिन त यसो गरे
राम्रोसँग भन्नु
बिहान त कस्तो गिलो मिठो बनाएको थियो बिहान नि,
यसले
नमचाउ न आउनु तिमी फेरि।
हो के?
हिजो बेलुका पनि राम्रै बनाएको थियो, अस्ति पनि राम्रै बनाएको थियो।
अहिले यस्तो बनाएर दिएको के? अनि होइन खान्छ भने
अनि भइहाल्छ के अरे कहिले कहिले त, अनि ए सधैँ एउटै हुन्छ त अनि।
ल त्यसले खान्छ नि ल, त्यसो आफै खान्छ र कस्तो हुन्छ रहेछ ल, खा खानु खा पहिला कस्तो हुन्छ खा निलो सक्ने भयो अनि मलाई भन् के त, खा पहिला
ल रुन लाग्यो त।
खा त खान
मैले हेपेर होइन कि फुपू, त्यो पिठो हेर्नु न त्यहाँ खर्च सकियो हो।
खानु पहिला एक गाँस खा, अनि कस्तो हुन्छ रहेछ अनि बल्ल भन्नुहोस् नि मलाई।
मऱ्यो
तर हेपेर यस्तो गर्ने मलाई ल दुई दिन माइत बसेको यति गर्ने जहाँ म गइहाल्छु के अरे नि, एक दिन भनेर बसौँ भनेर पो आएको।
मऱ्यो आउँछ नि त भिडियोमा।
हेर न उसको आफ्नो बहिनीको सपोर्ट लिने भयो नि त सबै, मलाई माइती माइती भने यिनीहरूले किन आइती भनेको होला नि। खान्न जा तिमीहरू खाऊ तिमीहरू बस
सामा त अनु त्यहाँ ए
के
हो कि?
सानी कान्छी भन त,
भयो के फुपू
म त हात धोएर जान्छु हो
बस्नु के फुपू के हो र, जहाँ यतिमा तपाईँ त्यति गर्ने
हो कि? अब आज भोलि नै मलाई धेरै खान मन लाग्छ, अब यत्रो दिन भयो है, 2-3 दिन भयो नि त खाएको, अनि खानु पर्यो भनेको त जब त्यस्तो ढेँडो बनाएर दिने त नि मलाई
ऊ मात्र होइन कि दुईजना थियो किचनमा, के थाहा त नि उसलाई गाली खुवाउनु कान्छीले उसलाई त हाल पार्यो किन,
के थाहा छ नि बुहारीले नि त्यही गरेर होला नि, बस्छ भनेर होला नि,
कहाँ कसम होइन क्या फुपू,
दुईजनाले पकायो क्या, उसले मात्रै पकायो होइन, बिचरा उसलाई मात्रै रुवाउने।
बस्छ भनेर त होला नि तिमीले मलाई।
होइन क्या फुपू, यो उसले पकाएको सबै त
यसले तिमीले हो कि बस्छ भनेर होला कि झन् तिमी झन्। अनि म त अब 3-4 दिन त भयो, त्यो आज 4 दिन त भयो नि बल्ल म आएको। जब यस्तो गर्ने मलाई अझ झन् अझ आज भन्नु भनिदिने भनेर ऊ भनेर आएको है, उसले पनि त्यस्तै गरेको के यिनीहरूले मलाई यस्तो हेला गर्ने, भरिदिने हेला गर्ने, मलाई बुहारीले हेला।
हो। होइन क्या फुपू, होइन क्या फुपू, कहाँ हेर कसम, म त त्यस्तो छैन,
दुई दिन त दुई दिन।
कान्छीले बनाएको होइन रे के?
मैले बनाएको नि होइन, ऊ पनि गरे होइन क्या।
अनि तिमीले के हेऱ्यौ त नि यहीँ बसेर? के अरे अझ यिनीहरूले मलाई दिनभरि के गर्छौ के खान्छौ भनेर नसोध्ने के यस्तो गर्ने मलाई? हजुर
ल भोलि सोध्छन् त नि, भोलि सोधौँला त नि। म नि त हस्पिटल गएको थिएँ के रे,
अब यस्तो
म नि त हस्पिटल गएको थिएँ।
युज गरेन कि जानी जानी गरेन कि फुपू, त्यो पिठो सकेको थियो नि त मसिनो पिठो।
म त पार्छ यिनीहरू तिमीहरूले खान्छ फेरि आज नै बनाउँछ, आज नै के अरे यस्तो बनाइदिनु, भोलि
जान्छु पो भन्छन् है।
होइन क्या,
पनि माग्छ यो बुढीले भनेर हो कि यिनीहरूले।
म त हस्पिटल गएको थिएँ, अब यिनीहरूले सोधे कि सोधेनन् के थाहा त नि मलाई।
आज दियो भने अब भोलि पनि यस्तै माग्छ यसले त।
आज यस्तो बनायो भने त भोलि माग्दैन भने यस्तो बनायो कि पक्कै
अहिले अहिले मिठो बनाएर दियो नि त यिनीहरूले मलाई, अनि अब फेरि भोलि त माग्छ।
तिमी नउयो नगर त अनु,
भएको कुरा त हो नि के। म नि त्यो फुपूको ठाउँमा भए त्यस्तै गर्थेन, म त अझ ढेँडालाई हानिदिन्थेँ।
झन् मचाउँछन् कि रिस उठ्ने।
हो के म त म जान्छु बरु, मेरो छोरा उठाइदियो, म त जान्छु भयो, म त ल
त्यस्तो होइन क्या
फकाउ है झ्याउलाउने गर्ने।
फुपू, नगर्नु न फुपू।
म त
कहाँ है तिम्रो छोरा?
त्यत्तिकै हेर्नु न, त्यो सानो ढेँडो
यहाँ त होइन है,
तलै सुते यस्तै बनाउँछु जाँठा बद्दीले
पनि ऊबाट हेर्नु न, जान्छु कि जान्छु भन्ने के।
होइन त कसम होइन,
भनेर बनाए यस्तो बद्दीलाई,
के को झाठा बड्डी भन्ने हो र?
यो बद्दीलाई भनेर नि।
चाटा बड्डी
होइन क्या त्यस्तो
सुनेन, रिस उठेर आउने।
म त सुन्दैन, मलाई सुन्दैन।
मैले जानी जानी गरेन भनेको छु त।
गऱ्यो त होला नि त्यो, तिमीले आँखा देख्यौ।
कस्तो गरेको? तिमीले बनाएको पनि त्यस्तै हुन्छ। ल ल बनाऊ त, ल बनाऊ, लु बनाऊ बनाऊ, लु बनाऊ।
मै बनाएर खान्छु अहिले, बनाएर खान्छु, मै बनाएर खान्छु,
हो हो हो, भोलि बनाएर खाने, अहिले चुप लाएर सुत्ने अहिले होइन।
बनाएर खान्छु म त खान्छु।
रिस उठेर आउने।
किन समातेर त तिमीहरूले मलाई ढिलो बनाएर फलाम जस्तो ढिलो बनाएर दिने तिमीहरू साँच्ची।
जान जाने होइन क्या फुपू। अनि
अनि फलाम जस्तो ढिलो किन दियो त नि?
अर्को मिठो बनाइदिन्छु है फुपू,
अर्को बनाउनु
कस्तो खर ढेँडो
अर्को मिठो बनाइदिन्छु है।
अनि तिमीहरूलाई दिने बेलामा थालमा हाल्ने बेलामा थाहा थिएन त नि, थालमा झिक्ने बेलामा ढिलो पस्किने बेलामा थाहा हुन्छ कि हुन्न ल नानी भन् त, थालमा पस्किनमा थाहा हुन्छ कि हुन्न?
के दिदी साह्रो बनाइदेऊ त, अर्को मलाई भातै दिएको भए नि हुन्थ्यो त।
होइन कि थालमा पस्किनमा थाहा हुन्छ कि हुन्न? अनि ओहो यो त साह्रो भएछ खान सकिँदैन, अर्को बनाइदिउँ भयो भनेर एक भान्सा बनाउँथ्यो के अरे यिनीहरूले।
होइन, पकाउने बेलामा नानीले त्यो कसम होइन
नअठ्याइ मलाई
जान्छन् रे कि छोडिदेऊ कि तिमीहरू नि? झ्याउलाउने
किन जान्दिने हो र, जति नै पिटे बोट पिटेर यहाँ यहीँ ठडा परेर नि जान्दिनँ के म त
तल पनि जान्दिनँ रे।
गर्ने बेला बिठाइ गयो अझ नाटक गरेर जाउँ फुपू, हामी दुईजना ज्वालालाई म बोक्छु, तिमी जाऊ हिँड्नु फुपू जाउँ।
तिमी नथप के अनु? साँच्ची यिनीहरू त
नाटक हेर न, यस्तो ढेँडो पकाएर दिन्छ, आज नाटक गरेर समात्दो रहेछ।
हुन्छ त्यो जान जान पकाएको अहिले एउटा कुरा त्यो।
नमन
नभए सधैँभरि नरम हुन्छ नि, आज आएर यस्तो साह्रो हुन्छ।
अनि पिठो अर्को पऱ्यो नि त, अनि त्यो पिठो होइन
मनले पकाइदियो त त्यो यस्तो पिठो पकाउँदाखेरि यस्तो हुन्छ भन्ने थाहा भइहाल्छ नि।
होइन क्या फुपू,
दिने बेलामा म त नखाने।
भो हिँड्नु फुपू जाऊँ, भो जोसुकै रिसाउनु
छोरा छोड्नु भयो, छोड्नु भयो।
के फुपू त्यस्तो होइन।
कहाँ भूतले खान्छ अनि
कहाँ हो र फुपू, बरु यहीँ मार मलाई, म मारे मलाई मारे मात्रै हो त।
के हाँस्छ होला यिनीहरू चाहिँ। त जा सुत जा।
के भयो?
हल्ला नगर के सबैले सुन्छ के को यो गर्छन् त।
अनि के को हाँस्छ र?
म त नबस्ने, म त हेर्न नि तँलाई भने मात्रै आएको हो के, झन् झन् यस्तै हुन्छ भन्ने झन् मलाई त। म त मन दुखेँ नि, म त कहाँ बस्छु त नि, म त बस्दिनँ।
किन मन दुख्नेहरू फुपू, मैले केही भनेको थिइनँ।
दुखेँ नि यस्तो बनाएर दिने ढिँडो अनि मन दुख्नु त नानी।
त्यो खास गरी बनाउँछ भने बनाएको होइन फुपू, त्यो पिठो त्यो दुई थरीको थियो, अनि एक थरी सेतो थियो, अनि त्यो चाहिँ सक्यो हिजोसम्म बिहान खाएकोसम्म मिठै थियो, अनि अहिले बेलुकाको त्यो घिन लाग्ने रहेछ कि त्यो पिठो।
यस्तो छ भने त गिलो बनाउनु नि।
पिठोलाई दोष
भयो, कहिलेकाहीँ भइहाल्छ नि अनि यस्तै अब
ए भाइ उठा लिएर आएछ है खुरुक्क न,
छोडिदिनु, कहिलेकाहीँ भइहाल्छ नि यस्तो है बनाउँदा अब केही नछोडिदिनु।
भाइले उठा लिएर आएछ त,
अब उसको साथीले नाक काप्यो होला अझै।
भाइले आएछ।
होइन कि अन्त
कहिलेकाहीँ यस्तो भइहाल्छ नि बनाउँदा त अनि
अँ हुन्छ नि, त्यसो त किन तैँले किन भन्दैन जस्तो आउनु पर्दैन त हेर्न यहाँ, आउनु पर्दैन त नि त हेर्न, कहाँ भएको थिइस् त
फुपू
कहिलेकाहीँ त भइहाल्छ नि कहिलेकाहीँ यस्तो बनाउँदा।
नि? अन्त कहाँ भएको थिइस् त नि? अन्त आउनु पर्दैन,
सधैँ एउटै हुन्छ त है, सधैँ एउटै हुन्छ त।
कहाँ भएको थिइस् त? खुरुक्क भाइ उठा लिएर आइज है त्यहाँ हिँड। त्यही भएर मलाई अघि नै तँलाई नआइज भनेको होइन, फोन गरेर म भोलि बिहान आउँछु नआइज भनेको,
किन फुपू
अब भो त
नआइज भनेको मैले अघि नै।
त्यो पिठो अनि अर्कै अर्को जस्तो
कम्ता अझ नाक थापेर हेर, ऊ पनि किचनमा थियो नि। अलि गिलो बनाऊ है नानी, फुपूलाई अलि नरम मनपर्छ भन्न सक्दिनौ तिमीले चाहिँ।
होइन क्या। अनि त्यो पिठो कस्तो थियो, अनि त्यो पहिल्यै बिग्रिन्छ होला भन्नु लाग्यो त्यो नानीले क्या।
म त कत्रो खाम्ला भनेर झन् है कत्रो आश गरेर सिस्नो लिएर खाम्ला, सिस्नो मात्रै खाएर आएँ अनि खुरु खुरु देखा त्यहाँ सिस्नो छ त्यहाँ थालमा हेर,
म गिलो बनाइदिउँ फुपू ढेँडो?
पर्दैन, कहिले पनि बनाउनु पर्दैन, म आफै बनाएर खान्छु,
मैले चाहिँ के गरेको छु र तपाईँलाई मलाई गाली गर्ने चाहिँ?
कहिले पनि बनाउनु पर्दैन मलाई। बनाउनु भए त अघि नै बनाइदिन्थेन होला, दिन्थ्यो होला नि। म त नखाने नबस्ने भयो,
ए ठिक छ ठिक छ, तिम्रो घर अब फर्केर नआउनु।
नखाने म त कोही
एक गिलास पानी नरो के तिमी फेरि किन रोको र काम नपाएर? तिम्रो के गल्ती त नि? अनि सधैँ एकनास बनाउँछौ, एकनास उयो हुन्छ भन्ने हुन्छ र बिचरा किन रुनु पर्यो र? नरो ए जाऊ उता नरो, के थाहा त नि यस्तो गर्छन् भनेर। पानी आऊ।
नसक्ने मेरो फुपू त ल कहाँ लानु पर्यो
कतै पनि जानु पर्दैन।
नलाने
भोलि पकाइदिन्छु भन के, अनि भोलि उयो हुन्छ।
भोलि कति मिठो पारेर पकाइदिन्छु।
पर्दैन। नखुला न
किन हाँस रुँदै हाँस्ने गर्छ कि के हो र? छि
मलाई बिचरा यो पनि अब भयो क्या सिद्धो त, तपाईँ मनको रिस पोकिहाल्यो भइगयो त नि। त्यहाँ रोएर बिचार बिजोग भइसक्यो।
के होइन बिचरा
बुवाले हाँसेको हेर न, जिस्किया जस्तो भएर
किन हाँसेको र तिमी मलाई त्यस्तो किन हँसाएको र?
ना।
टाउकोबाट खनाइदिनु न फुपू, टाउकोबाट खनाइदिनु त्यसलाई।
खुसी बनाउनु लागेको
अब चाहिँ हाँस्नु पक्कै पक्रा।
फुपू होइन
हे उता नै छ्याक्क जाडोमा।
बिचरा मुझे अपने घर जाना है। र आँसुको भल्ले अब बगाउने बेला भइसक्यो। वा नहाँस न, ऊ अल्चल टाउलान्।
लु के भयो? साँच्ची जान लाग्यो?
अब जाने हो नि।
आछि
ए तपाईँ त्यो तपाईँ हाँस्यो भनेर नजानु लागेको भनेको
अनि त्यत्रो हाँसे त म त ला रिस मरेछ भएको त भनेर खुसी भएको।
आच्छा होइन नि, नाके बुहारीले नाकबाट पानी खनाइदिएको थियो अनि त्यही भएर
खाना चाहिँ अहिले त झन् फेरि अर्को भावना कहाँ नाइबर पानी बुवा है
छल त म यहाँ छस के छस बनाइदियो त अनि बिहान जाडोमा यस्तो सबै नाकबाट मुखबाट पानी खनाइदिएर
यो अर्को फेरि अनु तिमी भिलेन हो, यता नि ठिक्क उता नि ठिक्क।
हो।
अब ठुलो मान्छेलाई हेप्न सकिन्न, सानो मान्छेलाई त हेप्नु तिमीहरूले गरेर भएको। त्यत्रो नै आउन्न, भोलि बिहानै जाने हो। बस्नु फुपू, भोलि बिहान निस्किउँला के। राति राति गाडी नि पाउन्न, कता जाने हो र?
फेरि तिमी
अहिले भर्खर त्यो ट्याक्सी बोलायो भने भर्खरै आउँछ के को
होइन,
के त्यो थोत्रो स्कुटीमा लड्दै लड्दै पुऱ्याइदिउँ बरु।
पर्दैन। ढेँडो त मुस गर्नेले झन् स्कुटीमा पुऱ्याउनु जा भन्छन् होला त यिनीहरूले मलाई पतै नपाएर के के नै छि।
फुपू
तपाईँ एक्लै त जान दिन्न भयो, मै सँगै जान्छु।
पुसालाई पठाइदिनु पर्छ क्या यो भिडियो भोलि।
होइन पुसेको बाउ पुसे त्यो कुटिनेहरूले फोन गऱ्यो नि के पाउँछ र नि है?
जात्रा गर्छन् र
हाँसेको थियो
फुपू
कहाँ आउँछ राति राति
पुऱ्याउनु पर्यो, भोलि पुऱ्याइदिउँला।
कोही पुऱ्याइन्छ केमा?
म पुऱ्याउँछु, स्कुटरमा पुऱ्याउँछु नि।
भयो छ।
कहाँको जालिन् त मेरो फुपूले
जाऊ के जाऊ, जान देऊ के राति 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 राति।
नगर है कान्छी के लड्ने हो?
ओ कान्छी
उजा
नल
कान्छी कहाँसम्म जानु?
उजा
जान्देऊ के, केही त पाउँदैन अहिले। अनि जान्देऊ के, जान्देऊ के, कहाँ
कहाँ
पर्दैन नसम उजा।
जान्छु भन्नेलाई
फुपू
म त दिन्छु नरिसाएको
जान्देऊ के, झोला बोकेर कहाँसम्म जाने रहेछन् जान्देऊ के?
नाइ
नरिसाउ छोरो उजा।
जान नदिने
साँच्ची हो के,
के नाटक पारेको र
गाडी साडी पाउनुन्
ज फुपू
धेरै रिस उठाए त पनि
ढप्पै छन् कि।
बस्ने छोरा नाटक पार्ने झगडा नि।
धेरै नाटक नपार है।
फकाएर
फुपू
जाने होइन राति राति। पानी खाऊ कागती, अलिकति खाऊ कागती पानी,
मेरो फुपू कम्तीको ज्ञानी छन्। आमा कसले खाने
फुपू तपाईँ र म उत्रो उत्रो भइसक्यो, नापम त आउनु त खोइ, अझ मै मोटी रहेछु।
तपाईँ त होला नि, किन नहुनु, तपाईँ मोटो छ नि। यिनीहरू फकाउनु लाग्यो मलाई।
ल ल यिनलाई लागेको तिमीलाई।
अलिकति खाऊ, अलिकति खाऊ के, माया बढ्छ अब।
पखाएछु।
अलिकति यता खाऊ, यता खाऊ, होइन अलिकति खाऊ न।
किन खान्छन् कागती पानी?
अलिकति खाइदिउँ,
यति जिब्रोले ए पार किन खाने, खाऊ न पहिला अलिकति।
किन खान्छन् कागती पानी?
कस्तो भयो माया बढो?
माया बढ्छ अरे के? अँ माया बढो, अनुहार मार्ने त माया बढ्छ बढ्दैन।
बढ्यो भएन। अब हेर के हुन्छ, माया भयो ल। स्याबास।
होइन क्या, एउटाले प्र्याङ्क फगाउन अब तपाईँको पालो।
हेलो
कसले के खायो बाबा?
नै उता जाऊ है टिचेलाई।
अब पकाऊ, अघिसम्म तिमीलाई फकायो कि फकाऊ अब ल है।
यो फुपू मानेकै थिएन भाइ, जबरजस्ती मनाएको।
कसले के खायो? नानी कसले के खायो रे? ऊ त जाऊ है ल। म यत्रो
बिचरा प्र्याङ्क गरेको हो कि तिमीलाई?
उस्ता उस्तै किरा छन् त नि है।
ल तिनटा किरा त्यहीँ खोप्टो परेर रो अब।
राम राम शान्ति, मैले त्यस्तो गर्थेँ होला त। राम राम।
बिचरा भकुली बहिनी रोयौ।
अर्को कान्छीको त रुन गयो न।
होइन कि
देखाइ उठाएर अनुहार देखाइ।
हेलो, फाइनली आजको प्र्याङ्कको शिकार को भयो?
अघिसम्म त मेरो फुपू हो भन्दै थियो त नि।
कानको जरा त रातै
अब यो मलाई फकाउनु जानु पर्दैन, डङ डङ गर्दै गएको थिएँ
अयो मेरो फुपू उता फकाउन माहिर, फेरि अर्को फेरि आमामामा यता त पुरो हरेस खाँदो रहेछ नि, यता त मोरै हरेस नखाने रहेछन् कि नि, फकाएको नन स्टप के
खाएको रहेछ है।
म नि। बिचरा उसले के कस्तो सिरियस फकाएको के होइन के फुपू पिठो साह्रो थियो।
अलिअलि बेसर रहेछ नानी, दुईचोटि रहेछ।
जाम्ला तिम्रो छोरासँग भन्दा पो मलाई त खप्न नसकेर त्यतिखेर।
होइन
करला हो के कम्ता करलाको नि यिनीहरूले मलाई तल के भन्ने नानी भन्ला त भन्थेँ कि मैले टमास नपारे कि नानी बड्डी फम्बा नानी म गर्दिनँ भनेको भनेन नि त्यतिखेर त अहिले भने झन् आन्टी मानेको झन् पिट लगाएर कस्तो भयो झन् मिना त पिलाङ्गो भएर मरेर
ए मन त प्लाङ के हो रे कान्छी, के हो रे कान्छी?
रन्के बेसरी
किन गालामा टाउकोमा हान्थ्यो क्या हर।
किराहरू लस्कारे किरा झै देखेछ।
हानेन यस्तो।
तिम्रो छोरा त अनि ड्वाङ ड्वाङ पर्दै गयो त।
के बेसरी रिसाएको कि नानी, साँच्चीकै रिसाएको हो के? तर
मलाई प्र्याङ्क हानी, मैले झन् डबल प्र्याङ्क हान्छु।
होइन रिसाएको होइन,
रिसाएर गएको थियो त नि बेसरी।
मलाई प्र्याङ्क हान्ने, मैले डबल प्र्याङ्क हान्छु।
रिसाएर गएको नि। अनि मैले त अनि मनले भनेको भयो क्या।
यो फुपू त आफ्नो छोरा रिसाएर गएर हाँसेको क्या अझै। साँच्ची हो त्यो
ऊ रिसाएपछि उसको प्र्याङ्क फुस्को।
दररोज बिचरा शान्ति छ।
नरौ प्र्याङ्क हो। मैले दिएको चिकन खायो होइन अघि।
बाबु ल्याएको चिकन
दिएको थिएँ कि ऊ दिएको थिएँ अनि फुकालेर अनि मान्छे भयो।
लिन्छ होला त बाबुले, खान्छ होला।
ल ल
फक।
एकछिनलाई भएन अहिले भनिदिन्छु भनिदेऊ न।
ल चिकन
खाना आफै खाऊ तिम्रो।
यो भिक्स कि शीतल हुन्छ मनमा।
त्यो बाजे
नानी नानी
खोइ देखाउ त।
यो भिक्स कि हेर्न मुख नि हुन्छ, मन पनि शीतल हुन्छ।
ओ रहेछले म एउटा खान्छु एउटा दे, शीतलै हुन्छ, मेरो नि आनन्द हुन्छ, म खान्छु।
भिक्स कि तिम्रो के के टाल्ने सबै खुलिन्छ। होइन कि नाक
यस्तो हँसाउँदा हाँस्दैन नि त।
कस्तो के टाल्ने नि हो र, नाकै टाल्ने मात्रै त हो नि।
होइन कि नाक त्यो रुँदा रुँदा नाक सियानले टाल्यो त्यो खुल्यो,
तिम्रो के के ढाले त सबै कुरिन्छ।
त्यो चिसोले सबै बगेर जान्छ कि।
फाइनली आजको प्र्याङ्क चाहिँ एकदमै सक्सेसफुल भयो होइन। अनि यो प्र्याङ्क सक्सेस के यो प्र्याङ्क सक्सेसफुल बनाउनमा उहाँको एकदम ठुलो हात छ, त्यसपछि उहाँको एकदम ठुलो हात छ होइन। अनि सबभन्दा ठुलो हात त यहाँको छ।
हात होइन, उहाँको हात छैन, उहाँको आँसु छ।
रुँदा रुँदा
हात
उहाँ चाहिँ फन्केर जाने।
म मेरो छैन, मेरो चाहिँ के छ भन्दा मेरो चाहिँ म आफै प्र्याङ्क भएको, दुई चारचोटि प्र्याङ्क भयो।
अर्को रियल प्र्याङ्क हुने पनि यता पनि हो बिचरा है। हल्काको त पुलुक्कै भागेछन् घरतिर। कालो मान्छे नि रातो गोरो भन्छ अहिले त आँसुले सबै बगाएर सेतो बनाइदिएछ कि के हो। भोलिदेखि त रोकोरै गर है। हेर त कति गोरो देखेछौ नि।
कस्तो मान्छेलाई उहाँ
के भयो त्यो सानो, अब अलिकति लास्ट एक्सपिरियन्स बताइदेऊ त।
यो फुपू यस्तो गर्ने मान्छे त होइन, किन यस्तो गर्छन् र? अनि एकछिन फेरि त यहाँ मलाई नि नआ भने त नि मैले किन आएको, म जान्छु भन्दाखेरि त साँच्चीकै कस्तो नराम्रो लाग्यो के।
मन साँच्चीकै जान्छ जस्तो लाग्यो।
ल उहाँले चाहिँ आफ्नो एक्सपिरियन्स बताइहाल्नु भयो है।
अर्कालाई जहाँ खाएको भन्छ।
अनि लु सायद यो प्र्याङ्क गर्दै गर्दाखेरि अलिअलि रमाइलो पनि भयो, अनि कोमा कति धैर्यता रहेछ भन्ने कुरा पनि थाहा भयो, अनि कति माया रहेछ भन्ने कुरा पनि थाहा भयो। अनि त्यस पछाडि परिवारमा एकअर्काप्रतिको माया है, केयर नगर्दा कस्तो मन दुख्ने रहेछ, केयर गर्दा कति खुसी भइदो रहेछ भन्ने कुरा पनि थाहा भयो। सबै कुरा थाहा भयो आजको प्र्याङ्क होइन। भन्नलाई प्र्याङ्क गरियो तर रियालिटी पनि हो यो कुराहरू चाहिँ, कति कुराहरू चाहिँ होइन। यसो माइत आउँदाखेरि माइतकाहरूले यसो चेलीबेटी माइतमा आउँदाखेरि माइतीले केयर गरेनन् भने कस्तो मन दुख्छ भन्ने कुरा पनि यहाँबाट अलिकति दर्शाउन खोजिएको छ होइन, थाहा भयो होइन। आउँदाखेरि धेरै साह्रो दियो भने कस्तो मन दुख्दो रहेछ, हेपेर दियो भन्ने पनि हुँदो रहेछ। गरेर हाँसे।
त्यो अलि साह्रो साह्रो ढेर निक्ल्यो अहिले माथि। हाँस्दाखेरि।
तपाईँहरूलाई सायद होइन अब यो प्र्याङ्क गर्दै कोही रुँदाखेरि नराम्रो पनि लाग्यो होला, कोही गाली गर्दाखेरि झगडा गर्दाखेरि आमामामा के विधि झगडा गरेको भन्ने पनि लाग्यो होला, अनि प्र्याङ्क गराउने मान्छेलाई पनि गाली गर्नुभयो होला। तर अन्तिममा चाहिँ जस रमाइलो पनि लाग्यो होला होइन भिडियोको अन्तिममा चाहिँ। अनि हामीलाई हेरेर साथ दिनुहुने, अनि हामीसँगै रुनुहुने, हामीसँगै हाँस्नुहुने सबैजनालाई एकदमै धेरै धेरै
माया छ।
धन्यवाद।
आजको यो प्र्याङ्कलाई सफलतापूर्वक सम्पन्न गराउन साथ दिनुहुने सबैजनालाई धेरै धेरै धन्यवाद। ओके, अब भने रातिको 11 बजिसकेको छ। अब भने शुभरात्रि।